जय मसीह दर्शन नमस्ते दर्शकवृन्द यहाँहरू सबैलाई। म अहिले स्याङ्जा जिल्लाको रमणीय स्थल भालु पहाडमा आएको चाहिँ छु र यो भालु पहाड सिद्धार्थ राजमार्गको मेन मुख्य सडकमा पर्ने र पोखराबाट 30 किलोमिटर र स्याङ्जाबाट 10 किलोमिटरमा सजिलै विभिन्न किसिमका सवारी साधनबाट आइपुग्न सक्ने ठाउँ हो। यो भालु पहाड सिद्धार्थ राजमार्ग बन्नुभन्दा अगाडि यो यहाँ पहरे पहरा थियो र यहाँ भालु बस्थ्यो अरे भन्ने किंवदन्ती रहेको छ र यही भालु बस्ने किंवदन्ती भएकोले यसको ठाउँको नाम भालु पहाड रहेको छ। र यहाँ हरेक दिन 30,000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू आएर भेट्ने, फोटो खिच्ने र यस ठाउँमा गाडी पार्किङ गरेर घुम्ने गर्नुहुन्छ। र यो सिद्धार्थ राजमार्गको मेन पिच रोड भएको कारणले गर्दाखेरि होला यहाँबाट भएर पास भएर आने आउने जाने जति पनि यात्रुहरू हुनुहुन्छ उहाँहरूले यस ठाउँमा झरेर फोटो नखिची कोही पनि जानुहुन्न। र हामीले देख्छौँ जति पनि फोटोहरू हामीले यस ठाउँमा खिचेको र फेसबुकमा अपलोड भएको देख्छौँ जो यही ठाउँबाट खिचेको हो। र यो ठाउँ अति नै रमणीय र अति नै प्रसिद्ध चाहिँ छ। र यस ठाउँमा बाट हामीले तलतिर सेती दोभान देख्न सक्छौँ भने देब्रे साइडतिर नाउडाँडा र दाहिने साइडतिर फेदी खोला रहेको छ। र यही ठाउँबाट हिँडेर डाँडा डाँडै पहाड पहाड हुँदै नुवाकोट पनि पुग्ने बाटो छ। यो ठाउँ एकदमै रमणीय र पिकनिक स्पोटको लागि पनि यहाँ हरेक शनिबार र यहाँ आउने गर्नुहुन्छ। र पिकनिक स्पोटमा आइसकेपछि यही ठाउँमा आएर फोटो खिच्ने, घुम्ने र रमाइलो लिने गर्नुहुन्छ। यहाँ विशेष गरेर सबै प्रकारका मान्छेहरू यहाँ आउनुहुन्छ र यसलाई भेटघाट र यहाँ भ्रमण गरेर जानुहुन्छ। किनभने यो गर्मीको ठाउँमा अति शीतलो र जाडोको ठाउँमा पनि पहाडिलो भएकै कारणले होला यो ठाउँ अति प्रसिद्ध रहेको चाहिँ छ। र यहाँ विशेष गरेर परेको र सजिलो र सबै कुराको सुविधा भएको कारणले पनि होला यहाँ चाहिँ विशेष गरेर युवा युवतीहरूको जमात अलि बढी नै हुन्छ र कपल्सहरूको जमात पनि बढी नै हामीले देख्न पाउँछौँ। यहाँ आएर फोटो खिच्ने र भिडियो खिच्ने र रमाइलो गर्ने हुनुहुन्छ। हस्त दर्शकवृन्द, आजलाई म यति नै भन्दछु। हस्त, नमस्ते, धन्यवाद, नमस्ते।